यसरी हेर्दाखेरि जुन बिरामीको अनुपातमा चाहिँ स्वास्थ्यकर्मीहरू हुनुपर्ने हो, त्यो छैन बाँकीमा।
डेफिनेटली छैन, छैन।
जस्तो कति हुनुपर्नेमा कतिसम्म हेर्नु परेको छ दैनिक भनौँ न ओपिडीमा?
अब जस्तो कि मैले मेरो विदेशतिर बसेको साथीहरूलाई म दिनमा हाम्रो चाहिँ भेरी अस्पतालको छाला ओपिडीमा 60, 70, 80 जनासम्म बिरामी हेर्छौँ हामीले भनेर भन्दाखेरि उनीहरू चाहिँ टुवा पर्छन्। भेरी अस्पतालकै कुरा गर्ने हो भने मेडिसिन ओपिडीमा कहिले कहिले 400 जनासम्म बिरामी आउनुहुन्छ। र इभन यो रेडियो सुनिरहनुभएका सबै श्रोताहरूलाई पनि त फिल गर्नुभएको होला, अस्पतालमा त्यो ओपिडीभित्र छिर्नु नै तपाईँको महाभारत छ। यो किन भयो त? किनभने हामीले तपाईँको चाहिँ जनसङ्ख्या वृद्धिदेखि लिएर हामीले चाहिँ जब सेवाको पहुँच हामीले मान्छेहरूमा बढायौँ, त्यो अनुसार हाम्रा मान्छेहरू चाहिँ अब विशेषज्ञ सेवा खोज्दै प्रेषण अस्पतालहरूमा आउँछन् भन्ने खालको जुन तयारी गर्नुपर्ने थियो, त्यो गर्न सकिएको छैन।
भनेपछि त त्यहाँ गुणस्तरीयताको कुरा आउँछ, त्यहाँ त घटना हुने चान्सेस पनि हुने भयो। जस्तै अब 400सम्म बिरामी हेर्नु परेपछि यहाँले नै भन्नुभयो छिर्न नै ठुलो कुरा भनेपछि त त्यहाँनिर पनि समस्या भयो नि त, होइन?
पक्कै पनि छ, पक्कै पनि छ। र
फर्काउन पनि मिलेन, हेर्नै पर्यो।
र म एउटा तपाईँलाई यहाँ जानकारी दिइहालौँ। आज म 80 सालमा म चाहिँ तपाईँको त्यति बेला म भेरी अस्पतालको मेसु थिएँ। मैले वार्षिक कार्यक्रममा त्यो वर्षभरि आफूले चाहिँ निकै मेहनत गरेर चाहिँ अबको स्पष्ट खाका भनेर हामीलाई अब कस्तो खालको चाहिँ अस्पताल चाहिन्छ, कस्तो खालका ओपिडीका संरचनाहरू चाहिन्छन् भनेर कम्प्लिट डिपिआर बनाएर मैले चाहिँ सरकारलाई बुझाएको पनि 3 वर्ष भइसक्यो।
हामीले पनि हेरेका थियौँ, प्रस्तुत गर्नुभएको थियो यहाँले। हजुर।
तर त्यो 3 वर्ष भन्दा भन्दै नहोला तपाईँको चाहिँ। र त्यो 3 वर्षमा मानौँ मैले त्यति बेला चाहिँ पेस गरेको बजेटमा त्यति बेला 243 करोडको चाहिँ मैले मोटामोटी अनुमानित लागत बनाएको थिएँ। एकैचोटि नेपाल जस्तो राज्यसँग 243 करोड रुपियाँ नहुन पनि सक्छ, तर हामी कमसेकम त्यो डिरेक्सनमा जानको लागि आजसम्म हामीले 40-50 करोड रुपियाँ खर्च गरेर भए पनि हामीले जग त हामीले बसाउन सक्थ्यौँ। यस्तो भनेपछि अब हामीले काम सुरु गऱ्यौँ भने फेरि त्यो अर्को 4-5 वर्षको लागि त डिलेट भयो। भनेपछि यही खालका कुरा लिएर मैले अहिलेसम्म तपाईँको ओपिडीको मात्र कुरा गरिरहेको छु है त। त्यसकारण हामी अस्पताललाई चाहिँ अस्पतालमा चाहिँ ढिलो भयो, अस्पतालका चाहिँ टोयलेटहरू चाहिँ भएनन्, अस्पतालमा चाहिँ साँघुरो भयो त भन्छौँ, तर त्यो अस्पतालका भौतिक संरचनाहरू बनाउने भन्ने बारेमा कुराहरू ती सबै अस्पतालको आफ्नै के अरे बसमा पनि छैनन्, त्यो आफ्नै काबुमा भएका कुराहरू होइनन्। किनकि यो सङ्घीय अस्पताल हो, सङ्घीय सरकारले बजेट दिनु पर्यो, त्यो अनुसारको चाहिँ हामी चाहिँ तयारी गर्नु पर्यो। यी कुराहरू नहुँदाखेरि तपाईँहरूले ठुलो एउटा चाहिँ हामीले मैले अघि सुरुमै भने नि, हाम्रा अपेक्षाहरू, हाम्रा चाहिँ हामीले देखेका कुराहरू विदेशका जस्ता छन्, तर हाम्रो अझै पनि धरातलीय यथार्थ चाहिँ त्यही ठेलमठेल गर्नुपर्ने ओपिडी हुन्। तपाईँको चाहिँ राम्रोसँग चाहिँ तपाईँको ढलको निकास नहुँदाखेरि चाहे तपाईँले बाहिरबाट जतिसुकै तपाईँले चाहिँ टोयलेट सफा गर्नुहोस् न, तलबाट ढल जाने ठाउँको तपाईँको चाहिँ एलिभेसन मिलेन भने त जहिले पनि जाम हुन्छ, अस्पतालका शौचालयहरू दुर्गन्धित रहन्छन्। त्यसकारण यो खालको हामीले ग्राउन्ड रियालिटी पनि भुल्नु हुँदैन।
अब त्यसको बावजुद पनि कसरी अधिकतम साधन स्रोतको प्रयोग गरेर गुणस्तरीय सेवा दिने भन्ने पक्ष पनि त हुन्छ होला नि डाक्टर साहब।
त्यो पक्कै पनि छ, त्यो पक्कै पनि छ। त्यो जस्तो कि म सबै ठाउँहरूमा सबै डाक्टरहरूले अथवा नर्सहरूले झर्रो व्यवहार गरेका छन् अथवा नन गुणस्तरीय उपचार दिइरहेका छन् पनि भन्दैन, तर कतिपय ठाउँहरूमा त राम्रो अथवा बाहिरभन्दा धेरै राम्रो पनि त हामी उपचार दिइरहेका छौँ।
त्यसैले त भिडभाड पनि छ होइन?
पक्कै पनि। र अहिले आएर चाहिँ तपाईँको बिमाको जुन एउटा चाहिँ प्रावधानले गर्दाखेरि पनि धेरै मान्छेहरूमा एउटा उपचारमा पहुँच पुगेको छ होइन। त्यसले गर्दाखेरि पनि मान्छेहरूको चाहिँ चाप थेगिन सक्नु छ। हाम्रा भौतिक संरचनाहरूको चाहिँ एउटा क्यापासिटी सीमित छ र जनशक्तिका कुराहरूका समस्याहरू आफ्नै ठाउँमा छन्।